आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अघि बढिरहेका बेला जनप्रतिनिधिदेखि अगुवासम्म बजेट माग्दै सिंहदरबार धाउन थालेका छन्। साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो सिंहदरबारमा लाग्ने गरेको हो। भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्माले 12 देखि 14 हजारवटा योजनामा बजेट माग भएको जानकारी दिए। माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको उनको भनाइ छ।
केही हाम्रो पनि एड्रेस हुन्छ कि भनेर माग्ने हिसाबले त ठिकै हो। तर के भने राष्ट्रले एउटा नीति बनायो, अब हामी चाहिँ यो खालको प्रोजेक्ट यसले हेर्ने, राष्ट्रिय राजमार्ग मात्रै केन्द्र सरकारले हेर्ने, त्यो बाँकी अरू यसरी हेर्ने भनेर भनिसकेपछि चाहिँ त्यस्तो हुँदैन। बिस्तारै उहाँहरूले अब यहाँबाट हुँदैन भन्ने बुझेपछि त गर्नु।
अहिले विभिन्न नाममा बजेट पर्दै आएका कारण आसमा सिंहदरबारसम्म दौडिएर योजनामा बजेट माग्ने प्रवृत्ति देखिएको छ। राष्ट्रिय राजमार्ग बाहेकका अरू योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयले नहेर्ने भनेर स्पष्ट नीति भयो भने बजेट माग्ने काम नहुने मन्त्रालयको विश्वास छ। त्यसो त बजेटमा योजनादेखि सुझाव माग्न अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेलले समेत कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसकेका छन्। उता स्थानीय तह कर्मचारी संघ नेपालले आगामी बजेटमा आफ्नो सरोकार समेट्न माग गर्दै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल समक्ष 10 बुँदे ज्ञापन पत्र बुझाएको छ।